नमस्कार, प्राइम न्युजमा स्वागत छ।
नमस्कार,
म दृष्टिवाणी धिताल।
र म जीवन खड्का। सुरुमा हेडलाइन्स। दलहरूको चुनावी गठबन्धन प्रभावकारी बन्न सकेन। नेतृत्वको दबावका बीच उम्मेदवारी मनोनयनमा भद्रगोल। नीति र सिद्धान्त विपरीतको तालमेलले मतदाता पनि अन्यलमा।
14% जनसङ्ख्या रहेको दलितबाट प्रत्यक्ष चुनावमा न्यून उपस्थिति। प्रतिनिधि सभातर्फ काङ्ग्रेसका उम्मेद्वार शून्य, एमाले र माओवादीबाट एक एक जना, समानुपातिकमै सीमित।
निर्वाचनको लागि आचार संहितामा कडाई गर्दै आयोग। सामाजिक सञ्जालमा कुनै पनि गतिविधि गर्न नपाउने नियम प्रेस काउन्सिलले पछ्याएपछि चौतर्फी विरोध।
नेपालमा संसदीय व्यवस्थाको चुनाव खर्चिलो बन्दै पैसा नहुनेहरू उम्मेद्वार बन्नै नसक्ने अवस्थामा पैसाको खोलो बगाएर जित्नेहरू भ्रष्टाचारी बन्ने गरेको आरोप।
दाङमा वर्षा र बाढी पहिरोका कारण 9 जनाको मृत्यु, सयौं विस्थापित। राहत वितरण प्रभावकारी नहुँदा पीडितहरू छन् पीडामा। चुनावका बेला पनि नेताहरू गाउँ पुगेनन्।
चिनिया कम्युनिस्ट पार्टीको 20औं महाधिवेशन आइतबारदेखि सुरु हुँदै 9 करोड 60 लाख सदस्यहरूको प्रतिनिधित्व गर्दै 2296 जना सहभागी हुने।
र राष्ट्रिय खेलकुदको एथलेटिक्समा सरस्वती चौधरीको राष्ट्रिय कीर्तिमान। पौडीमा नासिर हुसेनले तोडे आफ्नै रेकर्ड। पुरुष भलिबलमा नेपाल पुलिस क्वार्टर फाइनलमा।
अब प्राइम न्युज विस्तारमा। संसदीय निर्वाचनमा सत्ता गठबन्धनले चुनौती दिने देखिएपछि एमाले पनि सत्ता गठबन्धन बाहेकका साना दलहरूसँग गठबन्धन गरेको छ। परिणाम आफ्नो पक्षमा पार्न यी दुई गठबन्धनबीच आरोप प्रत्यारोप पनि जारी छ। नीति र सिद्धान्तलाई बिर्सिएर गरिएको गठबन्धनका दलहरूलाई जनताले कस्तो मूल्याङ्कन गर्छन्, त्यसका लागि मङ्सिर 4 गते कुर्नुको विकल्प छैन। एक रिपोर्ट।
पार्टीको नीति, विचार र सिद्धान्त एकातिर भए पनि चुनाव जित्नकै लागि दलहरूले अर्कोतिर गठबन्धनको अभ्यास गरिरहेका छन्। संसदीय व्यवस्थाकै धज्जी उडाउने गरी गरिएको गठबन्धनमा सत्तारूढ दलमा काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र लोसपा सहभागी छन्। पछिल्लो पटक सिट बाँडफाँडमा कुरा नमिलेर जसपाले गठबन्धन छाडेपछि लोसपा र नेपाल समाजवादी पार्टी सत्ता गठबन्धनमा आबद्ध भएका छन्। एमाले मध्यमार्गी पार्टी भए पनि सत्ता गठबन्धनको चुनौतीलाई रोक्न एमाले पनि राप्रपा, राप्रपा नेपाल, नेपाल परिवार दल, जसपा लगायतका पार्टीसँग गठबन्धन गरेको छ। राजनीतिक स्वार्थ र चुनाव जित्नकै लागि गरिएको गठबन्धनले संसदीय निर्वाचनको अङ्कगणितको नतिजा फरक आउन सक्ने अवस्था भए पनि काङ्ग्रेस एमाले भित्र ठूलो सङ्ख्यामा नेता कार्यकर्ताले विद्रोह गरेका छन्। एमालेका बौद्धिक नेता मानिने घनश्याम भूषाल, रामवीर मानन्धरले पार्टी छाडेर स्वतन्त्र उम्मेद्वार बनेका छन् भने पूर्व उपाध्यक्ष भीम रावल लगायतका नेता निष्क्रिय जस्तै देखिएका छन्। काङ्ग्रेसमा पनि केन्द्रीय सदस्य दिनेश कोइराला लगायतका नेताले स्वतन्त्र उम्मेद्वार बनेर पार्टी निर्णयको अवज्ञा गरेका छन्। यद्यपि नेताहरू निर्वाचन आफ्नो पक्षमा पार्न अनर्गल आरोप प्रत्यारोपमा पनि जुटेका छन्।
एकातिर कमल थापा, राजतन्त्रको हिमायती राप्रपा, सीके राउ, परिवार दल लगायतका अराजनैतिक प्रतिगामी व्यक्ति वा दलसँग ओलीजीले गठबन्धन गर्नुभएको छ। यी दुई गठबन्धनको बिचमा एकातिर काङ्ग्रेस र माओवादी सहितको गठबन्धन छ। यी दुई गठबन्धनको बिचमा यसपालि चुनाव हुन्छ। दुईटै गठबन्धन राजनैतिक दृष्टिकोणले गलत हो, सैद्धान्तिक दृष्टिकोणले गलत हो।
नेकपा एमाले भने संसदीय निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने देखेर आत्तिएकाहरूले एमालेको विरोध गर्ने गरेको बताएको छ।
एमाले भनेर विरोध गर्नेहरू त्यो एक किसिमले भन्दाखेरि ती चाहिँ सबभन्दा अराजक मान्छे हुन्, अनुशासनहीन हुन् र तिनैका कारणले यो समाज आज चाहिँ बिग्रँदो छ। तर हामी एउटा कुरा राम्रो जान्दछौँ, हामी यो देशका सर्वहाराको, श्रमजीवीको, काम गरी खानेको पक्षमा उभिने हुनुको नाताले, न्यायपूर्ण समाज स्थापना गर्ने पार्टी हुनुको नाताले, भ्रष्टाचार अन्त्य गर्ने पार्टी हुनुको नाताले र राष्ट्रियताको सम्वर्धन गर्ने र नेपाली जनताको राष्ट्रिय स्वाभिमान र आत्मनिर्णयको अधिकारलाई उच्चो बनाउन चाहने पार्टी हुनुको नाताले हाम्रो वर्गको पक्षमा उभिने मान्छेहरू हामीसँग उभिन्छन्, अर्को अर्कोसँग उभिन्छ। यो चुनाव पनि त्यसै गरी हुन्छ।
नेपालको राजनीतिक मान्यता अनुसार आफ्नो दलको नेतालाई भोट दिनुपर्ने भए पनि राजनीतिक स्वार्थले व्यवस्थाकै बदनाम हुने गरी काम भइरहेको छ। राजनीतिमा मूल्य, मान्यता र सिद्धान्त च्युत भएकाले राजनीति गर्न कठिन भएको नेताहरू नै बताउँछन्।
अहिले अधिकांश मानिस कार्यकर्ता मात्रै होइन, कैयौँ जनसाधारणमा पनि त्यो विकृति विसङ्गतिको प्रभाव परेको छ हैन। पैसामुखी, लाभमुखी, फाइदामुखी, सत्तामुखी जुन प्रवृत्ति पार्टीका नेता कार्यकर्तामा मात्रै नभएर जनतामा पनि पुगेको छ। त्यसले गर्दा अहिले हामी जुन मूल्य मान्यतायुक्त राजनीति गरेर जनता र समाजको परिवर्तन र जनता तथा राष्ट्रको राजनीति मार्फत सेवा गर्ने जुन पोलिटिक्स राजनीति गर्न हामी कोसिस गरिरहेका छौँ, हामीलाई ठुलो बाधा व्यवधान छ।
संसदीय निर्वाचनलाई आफ्नो पक्षमा पार्न राजनीतिक दलहरूले प्रतिस्पर्धी दलहरूप्रति भनेको र गरेको व्यवहार पनि अलोकतान्त्रिक छ। आफूबाहेक अरूको अस्तित्व स्वीकार नगर्दा नेपाली राजनीतिमा अनेकौं अस्वाभाविक घटना घट्ने गरेका छन्। दलहरूको आफ्नै कारणले पनि स्वतन्त्र उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएर दलका उम्मेद्वारहरूलाई नै चुनौती दिने अवस्था आउनुलाई संसदीय व्यवस्थामा स्वाभाविक मान्न सकिँदैन। Political bureau, Prime HD, Kathmandu.
चुनावमा अन्तर्घात हुनु नेपाली काङ्ग्रेसको पुरानै रोग हो। अहिलेको निर्वाचनमा पनि अन्य प्रतिस्पर्धी दलभन्दा आफ्नै पार्टीका नेताहरूबाट हुन सक्ने अन्तर्घातबाट उम्मेद्वारहरू तर्सिएका छन्। काङ्ग्रेसभित्रको यही रोगलाई ध्यानमा राखी सभापति शेरबहादुर देउवाले चुनावमा अन्तर्घात नगर्न काङ्ग्रेस नेताहरूलाई आह्वान नै गर्नु पर्यो। एक रिपोर्ट।
शुक्रबार बसेको नेपाली काङ्ग्रेस कार्य सम्पादन समिति बैठकमा सभापति शेरबहादुर देउवाले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा अन्तर्घातको आशंका व्यक्त गरेका छन्। चुनावमा अन्तर्घात नहुने हो भने काङ्ग्रेसको पक्षमा राम्रो नतिजा आउने ब्रिफिङ उनले गरेका थिए। तर त्यसका लागि सबै मिलेर जानुपर्नेमा उनको विशेष जोड थियो। बैठकपछि नेताहरूले सामूहिक फोटो खिचेर काङ्ग्रेस एक भएर निर्वाचनमा जान्छ भन्ने सन्देश प्रवाह गर्न खोजेका थिए। काङ्ग्रेस एक्लै निर्वाचनमा जाँदा समेत अन्तर्घात खेप्दै आएको थियो। अहिले गठबन्धनको कारण सिट संख्या घटेको अवस्थामा प्रभावशाली नेताहरू समेत टिकटबाट वञ्चित रहे, जसका कारण अन्तर्घात हुने सम्भावना झन बढेर गएको छ। प्रवक्ता प्रकाश शरण महत भने नेता कार्यकर्तालाई सजग तुल्याउनु नेतृत्वको दायित्व भएकाले देउवाले अन्तर्घात नगर्न सचेत गराउनु स्वाभाविक भएको बताउँछन्।
त्यो सम्भावनाप्रति एकदमै उदासीन पनि त हुन सकिन्न नि। केही पनि छैन, सबै ठिक छ, सबै मतदान हुन्छ, त्यसको लागि त प्रयासरत रहनु पर्यो। पार्टी नेतृत्वले लगातार खबरदारी गर्नु पर्यो, निर्देश गर्नु पर्यो, दायाँ बायाँ गर्नुहुन्न भनेर चाहिँ भन्नु पर्यो। त्यो त भन्छ नि, पार्टी नेतृत्वले भनेन भने त पार्टी नेतृत्वले नै भनेको छैन भनेपछि गर्दा पनि हुने रहेछ भन्ने त्यो कुरा आउँदैन नि त। त्यसकारण पार्टी नेतृत्वले विभिन्न तहबाट भन्छ, भन्नुपर्छ र त्यो अनुसार सबै चल्नुपर्छ।
काङ्ग्रेसका धेरै स्वतन्त्र उम्मेद्वारले उम्मेदवारी फिर्ता गरिसकेको र बाँकी रहेकाहरूले पनि छिट्टै नै फिर्ता गर्ने काङ्ग्रेसको दाबी छ। तर उम्मेदवारी फिर्ता नगर्नेहरूलाई पनि कारबाही हुने पार्टीले जनाएको छ। गठबन्धनमा रहेका अन्य दलहरू पनि आफ्ना बागी उम्मेद्वारप्रति यसै गरी कठोर बन्नुपर्ने काङ्ग्रेसको धारणा छ। तर यो पटक दलहरूलाई बाहिरका स्वतन्त्र उम्मेद्वारहरूको चुनौती त छँदैछ, त्योभन्दा धेरै आफ्नै पार्टी र गठबन्धनभित्रै असन्तुष्टहरूको असहयोगको खतरा छ। सायद यही खतरालाई ध्यानमा राखेर होला माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले पनि अहिलेको गठबन्धन 20 वर्षसम्म कायम राख्नुपर्ने भन्दै कार्यकर्तालाई फकाउन खोजेका छन्।
यो गठबन्धन अहिले पनि आवश्यक छ। यो चुनावको मैदान केवल चुनाव मात्र होइन, सामान्य चुनाव होइन। हामीले आफ्नो दलहरू एक्ला एक्ला लडेको भए पनि हुन्थ्यो, त्यस्तो ठान्यौँ, हामीले ठान्यौँ देशमा अहिले प्रतिक्रमणलाई रोक्न छ, हामीले व्यवस्थाको रक्षा गर्नु छ, प्राप्त उपलब्धिको रक्षा गर्नु छ, त्यो पहिलो हो। दोस्रो, यतिले मात्रै पुग्दैन, जनताको स्थितिलाई बदल्नको निमित्त अवस्था फेर्नुपर्छ।
केन्द्रका प्रभावशाली नेताहरू तल्लो तहमा रहेर पार्टीका लागि निरन्तर काम गर्ने नेता कार्यकर्ताको आक्रोश मत्थर पार्न कतिको सफल होलान् त्यो त भविष्यले नै बताउनेछ। तर उनीहरूले आक्रोश शान्त पारी नतिजा आफ्नो पक्षमा पार्ने भरपूर प्रयत्न भने हुँदैछ। अहिले पाँच दलीय सत्ता गठबन्धन मात्र होइन, एमाले नेतृत्वमा रहेको गठबन्धनको अवस्था पनि यस्तै छ।
राजनीतिक दलहरू भाषणमा समावेशी, समानुपातिक, सहभागितामूलक सिद्धान्तको कुरा गर्न सिपालु छन्।
तर व्यवहारमा भने उनीहरूले लागू गर्दैनन्। संसदीय निर्वाचनमा पनि सबै राजनीतिक दलले टिकट वितरणमा दललाई उपेक्षा गरेका छन्। एक रिपोर्ट।
नेपालको संविधानको धारा 40मा दलित समुदायको सहभागिता र सशक्तिकरण गराउने उल्लेख छ, तर व्यवहारमा भने यो लागू भएको पाइँदैन। संघीय संसदको प्रतिनिधि सभाको 165 सिटमध्ये काङ्ग्रेसले प्रत्यक्षतर्फ एकजना दलितलाई टिकट दिएको छ। नेकपा एमाले दुईजनालाई प्रत्यक्षतर्फ टिकट दिएको छ। नेकपा माओवादी केन्द्रले पनि एकजना दलितलाई टिकट दिएको छ। लोसपा र जसपाले दलित समुदायलाई समेटेका छैनन्। प्रदेशतर्फ भने एमाले प्रत्यक्षतर्फ 4जना दलित समुदायकालाई उम्मेद्वार बनाएको छ। माओवादी केन्द्रले 5 जनालाई समेटेको छ। तर काङ्ग्रेसले भने कुनै दलितलाई पनि प्रदेशतर्फ प्रत्यक्षमा टिकट दिएन। प्रतिनिधि सभातर्फ एमाले रूपन्देही 1मा सचिव छविलाल विश्वकर्मालाई र डडेलधुराबाट चक्रप्रसाद स्नेहीले टिकट पाएका छन्। माओवादी केन्द्रले बाँके 1मा खेलकुद मन्त्री महेश्वर गहतराजलाई टिकट दिएको छ। काङ्ग्रेसले रुकुम पश्चिमबाट केन्द्रीय सदस्य मानबहादुर विश्वकर्मालाई टिकट दिएको छ। दलका नेताहरूले भाषणमा समावेशी तथा सहभागिताको कुरा गरे पनि व्यवहारमा दलित समुदायको प्रतिनिधित्व गराउन समेत गरेको उदासीनताले उनीहरूको असली रूप सतहमा आएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रकाश स्नेहीले काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले दलितलाई समेट्न नसक्नु विडम्बना भएको बताउँछन्।
पुरानो मनोविज्ञानबाट नेताहरूको मनोविज्ञान परिवर्तन हुन सकेन। यो समुदायलाई पनि लोकतन्त्रमा सहभागिता गराएर सँगै हिँड्नुपर्छ भन्ने मनोविज्ञान कुनै पनि राजनीतिक दलका नेताहरूमा भएन। यसको जवाब जनताका बिचमा गएर जनताले जब मतदाताहरूले, दलित समुदायका मतदाताले सोध्छन्, त्यो त नेताहरूले त्यसको जवाब दिनुपर्छ भन्ने कुरा।
नेपालको लोकतान्त्रिक आन्दोलनमा दलित समुदायको महत्त्वपूर्ण भूमिका खेलेको भए पनि टिकट वितरणमा सक्षम र चुनाव जित्न सक्ने हैसियत हुँदाहुँदै पनि दलित समुदायका धेरै अगुवा नेता कार्यकर्तालाई राजनीतिक दलले टिकट नदिनुले उनीहरूको भनाइ र गराइमा कति फरक छ भनेर यसै अनुमान गर्न सकिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजेश ढकालका साथमा सुषमन विश्वकर्माको रिपोर्ट।
देश चुनावी माहौलमा गइसकै निर्वाचन आयोगले आचार संहिता लागू गरेर निर्वाचनलाई निष्पक्ष बनाउन खोजिरहेको छ। उता प्रेस काउन्सिलले पनि सञ्चार माध्यमलाई सचेत गराएको छ। तर दुवै निकायले व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित बनाउन खोजेका छन्, जसको चौतर्फी आलोचना हुन थालेको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले यही असोज 12 गतेदेखि निर्वाचन आचार संहिता लागू गर्यो। विगतका चुनावमा भन्दा निकै नै कडा बनाइएको आचार संहिता अहिले कार्यान्वयनको चरणमा छ। आचार संहितालाई निकै कडा बनाइएपछि सबैजसो राजनीतिक दलले विभिन्न बुँदामा असहमति पनि जनाएका थिए, तर निर्वाचन आयोगले ती असहमतिलाई बेवास्ता नै गरेको छ। अझै आयोगले त निर्वाचनमा उठेका उम्मेद्वारको पक्ष विपक्षमा कर्मचारीले सामाजिक सञ्जालमा लेख्न पनि नदिने भएको छ। आचार संहिताको विषयमा खरो उत्रिएको आयोगले कर्मचारीलाई उम्मेद्वारको प्रचार प्रसार भएका पोस्टहरू सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न पनि रोक लगाएको छ। व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रता नै हनन हुने गरी आयोग अगाडि बढेपछि त्यसको आलोचना सुरु भएको छ। तर आयोगले भने सामाजिक सञ्जालमा पोस्ट सेयर, लाइक र कमेन्ट गर्दा अरूको अधिकार पनि हनन हुने सतही तर्क गरेको छ।
एउटा उम्मेदवारलाई उसले मन पराउने हुन्छ, अरूलाई मन नपराउने होला, अरूको हकमा त हनन भएर गयो नि। त्यसो भए हुनाले तपाईँले व्यक्तिगत रूपमा कोही कर्मचारीले कसैलाई भोट हाल्नु छुट्छ, उहाँहरू दलको सिद्धान्त आदर्शमा भित्र छिर्नु भएको होला, हुनु होला, तर बाहिर सामाजिक सञ्जालमा फलानु ठिक फलानु बेठिक भनेर हिँडिदिनु भएन। हामीले निश्चित गरे त्यति हो।
निर्वाचन आयोगले मौलिक हक नै हनन हुने गरी अगाडि बढेपछि प्रेस काउन्सिल पनि त्यसैको लहलहैमा लागेको छ। काउन्सिलले शुक्रबार विज्ञप्ति जारी गरेर पत्रकारहरूले राजनीतिक दल तथा उम्मेद्वारको विषयमा पोस्ट गर्न त परको कुरा सेयर गर्न, लाइक गर्न तथा कमेन्ट गर्न पनि रोक लगाएको छ। निर्वाचन निष्पक्ष बनाउन सञ्चार माध्यमको भूमिका रहने भए पनि व्यक्तिगत रूपमा प्रेस काउन्सिलले अभिव्यक्ति स्वतन्त्रता हनन गर्न नहुने कतिपयको तर्क छ। प्रेस काउन्सिलका पूर्व अध्यक्ष राजेन्द्र दाहालले प्रेस काउन्सिलले अभिव्यक्ति स्वतन्त्रता हनन गर्न नहुने तर्क गर्छन्। उनले विज्ञप्ति प्रष्ट नभएकाले पनि यसको बुझाइ दुई थरी हुने र यदि अभिव्यक्ति स्वतन्त्रतामाथि नै अङ्कुश लगाउन खोजेको भए गलत हुने बताउँछन्।
व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता, व्यक्तिको छनौटको स्वतन्त्रतालाई प्रेस काउन्सिलले पनि अथवा नेपालको संविधानले पनि अथवा निर्वाचन आयोगले पनि रोक्न सक्दैन। त्यो व्यक्तिको सार्वभौम अधिकार हो, हैन। अब तपाईलाई कोही उम्मेदवार मन परेको छ त त्यो उम्मेदवारकोलाई तपाईँ लाइक गर्नुहुन्छ, त्यो उम्मेदवारको पक्षमा तपाईँ तर्क गर्नुहुन्छ, विचार व्यक्त गर्नुहुन्छ, त्यो तपाईँको अधिकारको कुरा हो।
चुनावको समय सञ्चार माध्यमबाट गलत प्रचार भएको, द्वेषपूर्ण अभिव्यक्ति आएको, कसैको पक्ष वा विपक्षमा प्रचार भएको विषयमा काउन्सिलले अनुगमन गर्ने विषयमा दुई मत छैन। तर कर्मचारी वा पत्रकारले सामाजिक सञ्जालमा लेखेको, सेयर गरेको, लाइक गरेको वा कमेन्ट गरेको विषयमा काउन्सिलले अनुगमन गर्नु भने अनुचित हुने कतिपयको बुझाइ छ। यसले व्यक्तिगत स्वतन्त्रता नै हनन भएको भन्दै आलोचना भएको छ।
संसदीय निर्वाचन नजिकिँदै गर्दा उम्मेद्वारहरूले चुनावी खर्च जुटाउनु पर्ने बाध्यता छ। कतिपय नेता चुनावी खर्च धान्न नसक्ने भएर उम्मेद्वार नै नबनेको उदाहरण पनि छन्। चुनावमा पैसा जुटाउन सक्ने तथा पार्टीलाई सहयोग गर्न सक्नेले मात्र धेरैजसो टिकट पाएका छन्। चुनावमा उम्मेद्वारले जसरी भए पनि खोजेर धेरै खर्च गर्ने र निर्वाचित भएपछि राज्य दोहन गर्ने हुँदा भ्रष्टाचार बढ्ने गरेको छ। एक रिपोर्ट।
राजनीतिमा त्याग, तपस्या, सिद्धान्त, विचार र निष्ठाको खासै महत्त्व हुन छाडेको छ। राजनीतिक दलका नेताले निर्वाचन आफ्नो पक्षमा पार्न साम दाम दण्डभेद गर्न सक्ने तथा धेरै पैसा खर्च गर्न सक्नेलाई मात्र धेरैजसो टिकट दिने गरेका उदाहरण छन्। गत वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनमा पनि टिकट वितरणमा आर्थिक अनियमितता हुँदा इमान्दार कार्यकर्ता टिकट पाउनबाट वञ्चित भएको काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले विज्ञप्ति निकालेरै विरोध गरेका थिए। टिकट खरिद बिक्री हुँदा कैयौं स्थानीय नेता कार्यकर्ताको राजनीतिक जीवन समाप्त गरेको दाबी पनि कोइरालाको थियो। निर्वाचनमा खर्च गर्न नसक्ने उम्मेद्वारले चुनाव जित्न पनि कठिन हुने निश्चित जस्तै भएको छ। 2074 सालको संघीय संसदको निर्वाचनमा दाङ 3बाट टिकट पाएका एमाले उपाध्यक्ष युवराज ज्ञवालीले पैसा खर्च गर्न नसक्ने भन्दै उम्मेद्वार नै बन्न चाहेनन्। उनले यसपटक पनि खर्च गर्न रकम झो गर्न नसक्ने भएकाले चुनावमा टिकट नलिएको बताए।
धेरै खर्च लाग्ने भयो, त्यसो भएर चाहिँ म त्यो पैसा खर्च बेहोर्न सक्ने अवस्थामा नरहेको हुनाले म चुनाव उठ्दिनँ भनेर मैले कमिटीको बैठकमै भने हो, सार्वजनिक ढङ्गले पनि बोले हो। त्यो मैले यथार्थ कुरा गरे हो, किन करोडौँ खर्च लाग्छ। मेरो मनले के भन्यो भन्दाखेरि चाहिँ अब अहिले चाहिँ नउठ भन्ने नै म निष्कर्षमा पुगेँ।
2074मा नै नवलपरासी 1बाट निर्वाचित काङ्ग्रेसका तत्कालीन महामन्त्री शशाङ्क कोइरालाले निर्वाचन जित्न 6 करोड खर्च गरेको गत चैत्र 26 गते खुलासा गरेका थिए। अहिले पनि कोइराला सोही क्षेत्रबाट उम्मेद्वार छन्। चुनाव जसरी नै जित्नै पर्ने अवस्थाले टिकट क्रय विक्रय हुनुले भ्रष्टाचारलाई टेवा पुग्ने भ्रष्टाचार विरोधी अभियानका अध्येताहरूको भनाइ छ।
दलालहरू, बिचौलियाहरू र दुई नम्बरियाहरूबाट सहयोग लिएर चुनावमा खर्च गर्ने र उनीहरूलाई त्यही काम गर्नको लागि भोलि संरक्षण दिने। यसले गर्दा मुलुकमा के हुने भयो भने भ्रष्टाचार व्यापक रूपमा बढ्ने भयो र मुलुकमा सुशासन हुने भएन। मनी मसल चाहिँ अत्यधिक मात्रामा प्रयोग गरेर भए पनि जित्नुपर्ने यो गलत संस्कार चाहिँ राजनीतिमा हाबी हुँदैछ। यसले वास्तवमा चाहिँ राजनीतिलाई प्रदूषित गरेको छ।
निर्वाचन महँगो बन्दै गएपछि संसदीय निर्वाचनमा उम्मेद्वार बनेका पनि चिन्तित देखिएका छन्। यसमा पनि धेरैजसो ठाउँमा नेताका नातेदार तथा पैसा र पहुँच हुनेले मात्र टिकट पाउने प्रवृत्तिले निर्वाचनको उपादेयतामाथि नै शङ्का जन्मिएको छ। नेपाली पब्लिक पोलिसी रिभ्यू नामक जर्नलमा प्रकाशित गरेको लेखलाई आधार मान्दा 2074 सालको तिनै तहको निर्वाचनमा 1 खर्ब 31 अर्ब 63 करोड खर्च भएको उल्लेख छ। यसमा सरकार तथा राजनीतिक दलबाट भन्दा उम्मेद्वारबाट हुने खर्च बढी भएको उल्लेख गरिएको छ। अनुसन्धानमा दलबाट र स्थानीय तहका उम्मेद्वारबाट मात्र करिब 50 अर्ब 95 करोड खर्च गरिएको दावी गरिएको छ। यसबाट पनि के देखिन्छ भने सामान्य आर्थिक अवस्था भएका मानिसले चुनाव लड्न कठिन छ। Political bureau, Prime HD, Kathmandu.
मङ्सिर 4 को निर्वाचन नजिकैसँगै मतदाताले विभिन्न राजनैतिक दलबाट उम्मेदवारी दिएका उम्मेद्वारहरूको मूल्याङ्कन गर्न सुरु गरिसकेका छन्। यसै क्रममा काठमाडौँ क्षेत्र नम्बर 3 का मतदाताले अघिल्ला जननिर्वाचित प्रतिनिधिको कामको मूल्याङ्कन कसरी गरे, आउँदा उम्मेद्वारहरूसँग कस्तो अपेक्षा छ र उम्मेद्वारहरूले कस्तो रणनीति लिएर जनतामा जाँदैछन् त, हेरौँ यो रिपोर्ट।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 मा छौँ र आज हामी यहाँका मतदाताहरूसँग तपाईहरूले अघिल्लो निर्वाचनमा जिताएर पठाएको प्रतिनिधिले कति काम गर्यो र आउँदो मङ्सिर 4 का निर्वाचनका उम्मेदवारहरूसँग तपाईहरूले कस्तो किसिमको विकासको अपेक्षा राख्नु भएको छ भनेर प्रतिक्रिया लिन प्रयास गरिरहेका छौँ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 ले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6, कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 1, 2, 3 र गोकर्णेश्वर नगरपालिकालाई समेट्ने गर्छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमालेबाट कृष्ण राईले यस निर्वाचन क्षेत्रमा लोकप्रिय मतका साथ विजय हासिल गरेका थिए। उनले 5 वर्षको अवधिभर गरेको कामलाई त्यस क्षेत्रका मतदाताले यसरी मूल्याङ्कन गरेका छन्।
एकदमै खुसी छु। उहाँले धेरै राम्रो राम्रो कामहरू गर्नुभएको छ। पहिला पनि संसदमा उठ्नुभएको थियो, धेरै राम्रो काम गर्नुभएको छ, एकदमै खुसी छौँ। यसपालि पनि जित्नुभयो भने धेरै राम्रो काम गर्नुहुनेछ।
उहाँको काममा हामीले धेरै राम्रो काम गर्नुभएको छ यहाँ उहाँले क्षेत्र नम्बर 3 मा, र फेरि पनि उहाँ उठ्नुभएको छ। हामीलाई आशा छ फेरि पनि जित्नुहुन्छ होला जस्तो लाग्छ र फेरि राम्रो काम गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
आउँदो मङ्सिर 4 को निर्वाचनमा पनि राईले यही निर्वाचन क्षेत्र दोहोऱ्याएका छन्। राईसँगै सत्तारूढ गठबन्धनबाट सन्तोष चालिसे, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट गणेश गिरी, त्यस्तै स्वतन्त्र उम्मेद्वार हरिशरण लामिछाने र जगन्नाथ देवकोटाले यस निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएका छन्। चुनावी एजेन्डाबारे मुख्य प्रतिस्पर्धी कृष्ण राई र सन्तोष चालिसे के भन्छन् त?
एजेन्डा त मैले अघि नै भने हैन, अब समाज विकासका सन्दर्भहरू र मानव विकासका सन्दर्भहरूलाई नै उठाउने हो। एमाले अगाडि बढाएको राष्ट्रिय नीतिलाई जोड्नका लागि मैले तलदेखि स्थानीय सरकार, प्रदेश सरकारलाई समेत एउटै सञ्जालमा राखेर केन्द्रीय स्तरको विकास निर्माणमा अगाडि बढ्ने गरी मैले योजनाहरू लिएर आउँछु।
सहयोग बापत मैले गर्नुपर्ने जनताका उठाउनु पर्ने मुद्दा, जनताका सारा चाहिँ अहिलेसम्म नभएका गर्न पर्ने तर नसकेका कुराहरू त्यो विषयमा मैले चाहिँ कुरा उठाएर, कुरा उठाउनु मात्रै ठुलो कुरो होइन, फेरि त्यो झारा तार्ने भन्छ त्यसलाई। अब म गएर त्यहाँ बोलाउँला 20 मिनट 10 मिनट दिएँ, 10 मिनट बोल्न पाइन्छ। ल मेरो क्षेत्रमा यस्तो यस्तो गर्नु पर्यो, त्यो त झारा टारे हुन्छ, बोल्ने होइन। त्यसलाई जबसम्म मैले बोलेको कुरो लागु हुँदैन तबसम्म नछोड्ने हिसाबले चाहिँ गर्नु सक्नुपर्छ। म त्यो खालको मान्छे हुँ, त्यही खालको काम गर्छु।
मतदाताहरू पनि नेताहरूसँग ठूलो अपेक्षा रहेको बताउँछन्। कसैले जनताको पक्षमा रहेर काम गर्न सुझाव दिन्छन् त कसैले जननिर्वाचित प्रतिनिधिले केही काम नगरेको बताउँदै मतदान नै नगर्ने बताउँछन्।
अब दुखी गरिबलाई अब होइन, पहिले त भोट माग्नु, चुनाव माग्नु, अब भोट माग्दै हिँड्दाखेरि त जति पनि हामी दुखी गरिबलाई अब तपाईँहरूले चाहे जति हामी सन्तुष्टि दिन सक्छौँ होइन भनेर विकास गर्छौँ भनेर घर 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 दैलोमा जानुहुन्छ। तर अब पछि त अब हामीलाई दुःख यताउता पर्दा त खासै अब हामी दुखीलाई त जितिसकेपछि त त्यति अब चिन्नुहुन्न।
मलाई चाहिँ अब अझै पनि यो ठाउँको अब बाटोहरूको लागि होइन, अब कति मान्छेहरूले अब तपाईँको अब यस्तो काम नभएर कति बेरोजगार भएर बसेको छ होइन, अब उहाँहरूलाई यस्तो जागिरहरू दिए हुन्थ्यो जस्तो लाग्छ।
विकास भन्नाले यस्तो के तपाईँको अब भोटै हाल्नु जाँदैन कि, अब पहिलो कुरो हो भोटै नहाल्ने भने अब त्यही काङ्ग्रेस हो, त्यही एमाले हो, त्यही माओवादी हो, किन भोट हाल्नु बेकारमा? अब नयाँ प्रतिनिधि, नयाँ मान्छे, अलि जुनुन मान्छे भएको भोट हाल्नु पनि मजा आउँछ त।
निकै सम्भावना बोकेको काठमाडौँ 3 मा अझै पनि अपेक्षाकृत विकास हुन सकेको छैन। शिक्षा, स्वास्थ्य, सडक लगायतका समस्या भोग्दै आएको त्यस क्षेत्रका मतदाताहरूको गुनासो छ। निर्वाचनमा विजय भई सदनमा पुग्ने जनप्रतिनिधिले मतदाताको गुनासो सम्बोधनका लागि सूक्ष्म दृष्टि लगाउनै पर्छ। काठमाडौँ 3 का केही मतदाताहरूले धेरै विकास भएको बताएका छन् त केहीले धेरै काम गर्न बाँकी रहेको औँलाएका छन्। आउने निर्वाचनका उम्मेद्वारहरूले विजय पश्चात सरकारवाला निकायमा पुगिसकेपछि यस क्षेत्रको विकासका लागि तदारुकताका साथ काम गर्नुपर्छ। क्यामेरामा दिनेश सार्कीका साथमा सुषमन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ।
मङ्सिर 4 गते हुने निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्र छपाइसकेको निर्वाचन आयोग अब प्रत्यक्षतर्फको मतपत्र छपाईमा जुटेको छ। समानुपातिक तर्फको 4 करोड 55 लाख थान मतपत्र छपाई सकिएको छ। कार्तिक 4 गतेसम्म समानुपातिक मतपत्रको ढुवानी गरिसक्ने जानकारी आयोगले दिएको छ। तर प्रत्यक्षतर्फको करिब 4 करोड थान मतपत्र छपाईको काम सकिन भने अझै 2 हप्ता लाग्नेछ।
समानुपातिक तर्फको 4 करोड 55 लाख मतपत्र दशैं अगाडि नै छपाई भएर अहिले हिजो र आज गरेर करिब 16 जिल्लाको मतपत्र चलान भइसकेको छ समानुपातिक तर्फको मात्रै।
र प्रत्यक्षतर्फको हिजोबाट छपाई सुरु भएको मात्रै हो। र त्यो हामीले त्यही 3-4 गतेभित्रमा हामी समानुपातिकको सबै मतपत्रहरू जिल्लामा पुर्याइसक्छौँ, सबै जिल्लामा। र प्रत्यक्षतर्फको त करिब करिब हामीलाई छपाई गर्नै तपाईँको 2 हप्ता जति लाग्छ, त्यसपछि मात्रै हामी ढुवानी सुरु।
आयोगका अनुसार प्रत्यक्षतर्फको मतपत्रमा उम्मेद्वारको मात्र निर्वाचन चिन्ह रहनेछ। प्रत्येक निर्वाचन क्षेत्रका लागि छुट्टा छुट्टै हुने गरी 495 प्रकारका मतपत्र छापिने आयोगले जनाएको छ।
असोज 18 गतेदेखि एक साता परेको वर्षा र त्यसपछिको बाढी पहिरोका कारण दाङमा 9 जनाको मृत्यु भएको छ भने सयौं परिवार घरबार विहीन भएका छन्। विपदमा परेकाहरूलाई विभिन्न सुरक्षा निकायले उद्धार गरेका छन् भने भौतिक संरचना तथा अन्य सरसामान भने बचाउन सकेका छैनन्। विपदमा परेकाहरूका लागि पालिका स्तरबाट राहत वितरणको काम भए पनि त्यो पर्याप्त भने छैन।
दाङमा पानी पर्न छाडेपछि कोही घरहरूमा पुरिएका सामान खोज्दैछन् भने कोही बाढीले पुरेको धान बाली केही त काम लाग्छ कि भनेर उकासिरहेका छन्। लगातार परेको वर्षातले गर्दा पुरै बस्ती डुबानमा परेपछि उनीहरूको न घरका सामान बसे न त खेतबारीमा लगाएको बाली नै बस्यो, तर पनि केही भेटिन्छ कि भन्ने आश उनीहरूमा छ।
दसैँमा आएको पानीले 14 कट्ठा धान काटौँला भन्ने भित्र हालौँला भन्ने बेला सबै लग्यो फलले।
लाउने कपडा सपडा पनि यहीँ छ, अरू ठाउँमा केही छैन, सिर्फ जिउ लाछौँ त्यही मात्रै हो।
सारा घर लोट्या छ हेर्नुहोस्, घर भत्क्यो हेर्नुहोस्, कच्ची इँटाको थियो अब तल गल्यो। अब जे जे पठाउँछन् त्यति गरेर पैसा पाइन्छ भनिकन पठाए। यहाँ अब फुट ऊ छैन अरे, नागरिकता छैन, फेरि घर जाऊ भन्छ। छन् छोराहरू छ अलग छन्, जहान छ, यत्रो परेसानी मलाई गरेको छ। दुरी दुरी वाक्कै वडा कालिका पुगेँ, झिङ्गडा पुगेँ, 3 दिन उसमा गएँ चौकीमा, 3 दिन त्यो वडा पालिका हो कालिका त्यहाँ गएँ, त्यहाँबाट मलाई झिङ्गडा पठायो। हेर्नुहोस् के भन्ने मैले, अब पाइन्छ भनेर आएको त झन् जो नागरिकता छैन घरै जाऊ, म के गरी जान्थ्यो के गरी आउने।
स्थानीय सरकारले बाढीबाट भएको क्षतिको विवरण सङ्कलन सुरु गरेका छन्। लगातारको अविरल वर्षा र त्यसपछिको बाढीका कारण अहिलेसम्म दाङमा 302 घर र 84 गोठ पूर्ण रूपमा नष्ट भएका छन् भने 9 जनाले ज्यान गुमाएका छन्। अविरल वर्षाले जिल्लाको देउखुरी क्षेत्रमा रहेका राप्ती, लमही, गढवा र राजपुरमा बढी क्षति पुर्याएको छ। विपदको लागि पूर्व तयारी नहुँदा पनि यस्तो अवस्था आएको हो। क्षति भएको प्रहरी मुचुल्का र सम्बन्धित ओडाले सिफारिस गरेका पीडितहरूका लागि सम्बन्धित पालिकाले 15,000 देखि अवस्था हेरेर 25,000 सम्म र जिल्ला प्रशासन कार्यालयबाट 5,000 राहत वितरण गरिने भएको छ। क्षति भएका परिवारलाई निष्पक्ष ढंगले दुरुपयोग नहुने गरी राहत वितरण गरिने पालिकाको भनाइ छ।
स्थानीय तहसँग समन्वय भएर आएका जति पनि चाहिँ के अरे विवरणहरू हुन्छन् त्यसमा हाम्रो स्थानीय विपद व्यवस्थापन समितिले निर्णय गरेरै दिने भावनाले यी अत्यन्त पारदर्शी हुन्छन् र जनताको नजिकको सरकार भनेको स्थानीय सरकार नै हो र वडाका अध्यक्षहरू मार्फत सिफारिस भएर आएका हुन्छन्, प्रहरी मुचुल्काहरू बनेर आएको हुन्छ। यसले गर्दाखेरि हामीहरू यसमा चाहिँ कहीँ कतै दुरुपयोग भएको छ भन्ने हामीलाई लाग्दैन। त्यसबाहेकका अब विभिन्न निकायहरूबाट आएका बजेटहरू, खोला नालाको नियन्त्रण गर्ने कुराहरू, के अरे अरू पुनर्निर्माणका कुराहरू, यस्ता कुराहरूमा स्थानीय तहसँग समन्वय गर्यो भने स्वाभाविक रूपमा ती चिजहरू चाहिँ पुग्छन्। तर आफ्नो निकायबाट ती कामहरू भयो भने हामीहरूलाई समन्वय नगर्दासम्म हामीलाई जानकारी हुँदैन, जसले गर्दाखेरि जनताहरूले त्यस्तो खालको महसुस गर्न सक्छन्।
विपद भन्दाखेरि अब यो सबै सरकारको चाहिँ दायित्व हो हैन, केन्द्रीय सरकारको मात्रै पनि होइन, प्रदेशको पनि होइन, स्थानीय मात्रैको पनि होइन, सबैले आफ्नो ठाउँमा चाहिँ त्यत्तिकै चाहिँ यसको पूर्व तयारी गर्नुपर्छ यो विपद न्यूनीकरणका लागि। अब यो न्यूनीकरणका लागि एक पहिला आएको थियो, हामी जहाँ पाए पहाडमा यो जेसिबीहरू प्रयोग गर्छौँ अनि पहाड कटान गर्छौँ, वालतिर हामी जाँदैनौँ, एउटा कमजोरी त्यो पनि होला, त्यसलाई कसरी सुधार गर्ने कुराहरू। अनि हामी यो बालु गिट्टीहरू खोलामा जताभावी उठाइराखेका हुन्छौँ होइन, त्यसले गर्दा कुलाका मुहानहरू तल गएर पानी नचर्ने भएका होइन, खोलाहरूले कटान गर्ने, त्यसलाई त्यो तटबन्ध गर्ने र सबैभन्दा हाम्रो पूर्व तयारीतर्फ हामी ध्यान कम भयो।
विपत्ति बाजा बजाएर आउँदैन, तर विपत्तिमा परेकाहरूलाई राहत र पुनर्स्थापनाको व्यवस्था गर्नु राज्यको दायित्व हो। त्यसकारण जोखिमयुक्त बस्तीहरूको स्थानान्तरण र बाढीबाट वर्षेनी हुने यस खालका विपदहरूलाई कम गर्न र दीर्घकालीन समस्या समाधानका लागि तीनवटै तहका सरकारहरूले पहल कदमी लिनुपर्ने देखिन्छ। प्राइम टाइम्स एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्था स्थिर रहेको छ। 23 दिनदेखि ललितपुर स्थित किस्ट अस्पतालमा उपचाररत उनको स्वास्थ्य अवस्था स्थिर रहेको उक्त अस्पतालले विज्ञप्ति जारी गर्दै जानकारी दिएको छ। हिजोदेखि आजसम्म स्वास्थ्यमा खासै सुधार नभएको र उनको स्वास्थ्य स्थिति स्थिर नै रहेको अस्पतालले विज्ञप्तिमा उल्लेख गरेको छ। छातीमा निमोनियाको संक्रमण र युरिन इन्फेक्सन नियन्त्रणका लागि दिइएको एन्टिबायोटिक्सको कोर्स जारी रहेको छ। चिकित्सकको निगरानीमा सघन उपचार कक्षमा उपचार भइरहेको छ। अस्पतालका अनुसार जोशीको अवस्था चिन्ताजनक रहेको छ। डेंगी संक्रमण भएपछि उनलाई उपचारका लागि अस्पताल भर्ना गरिएको थियो। उनलाई निमोनिया र छातीमा पनि समस्या देखिएको छ।
विश्व भोकमरी सूचकाङ्क ग्लोबल हङ्गर इन्डेक्समा नेपाल 81औं स्थानमा पुगेको छ। भर्खरै सार्वजनिक भएको सन् 2022 को ग्लोबल हङ्गर इन्डेक्समा नेपालको अवस्थामा भारत, पाकिस्तान र बङ्गलादेशको भन्दा राम्रो देखिएको हो। 121 देशको वरीयतामा नेपाल 81औं स्थानमा छ भने भारत 107औं स्थानमा रहेको छ। पाकिस्तान 79औं स्थानमा रहँदा बङ्गलादेश 84औं स्थानमा पुगेको छ। यो सूचीमा दक्षिण एसियाकै राम्रो अवस्थामा श्रीलङ्का देखिएको छ। आर्थिक समस्या झेलिरहेको श्रीलङ्का यो सूचकाङ्कमा 64औं स्थानमा रहेको छ। दक्षिण एसियामा सबैभन्दा कमजोर रहेको अफगानिस्तान 109औं स्थानमा रहेको छ। विश्वभरि भोकमरी सूचकाङ्क विश्वव्यापी, क्षेत्रीय र राष्ट्रिय स्तरमा भोकमरीको विस्तृत मापन र ट्र्याकिङ हो। कुपोषण, गम्भीर शिशु कुपोषण, अवरुद्ध वृद्धि र बाल मृत्यु दर सहित 4 सूचकहरूको मानमा यसको मापन गरिन्छ।
अब बिजनेस न्युज। पछिल्लो समय युवा पुस्ताले कृषिलाई खासै महत्त्व नदिए पनि केही युवाहरू भने कृषिमै भविष्य खोज्न थालेका छन्। तीमध्येका एकजना कञ्चनपुरका बेलौरी नगरपालिका 6 का प्रताप राम राणा हुन्। राणा अहिले लाखौंको आमदानी गर्न सफल भएका छन्। एक रिपोर्ट।
मजदुरी पेसा गरेर जीवन चलाउन धौधौ भएपछि केरा खेतीतर्फ आकर्षित भएका कञ्चनपुरको बेलौरी नगरपालिका 6 का प्रताप राम राणा अहिले लाखौंको आम्दानी गर्न सफल भएका छन्। आजभन्दा 3-4 वर्ष अगाडि दैनिक 125 रुपैयाँ मजदुरी गरेर परिवार पाल्ने गरेकोमा अहिले सुस्मिता केरा फर्म तथा फलफुल तरकारी नर्सरी सञ्चालन गरेर वार्षिक लाखौं रुपैयाँ आम्दानी गर्न सफल भएका हुन्। राणाले 13 बिघा जमिन लिजमा लिएर विगत 3 वर्षदेखि केरा खेती गर्दै आइरहेका छन्।
वार्षिक त्यहाँनिर मैले 65,000 रुपियाँ बिघा तिरिरहेको छु। त्यहाँ 4 बिघा लगाएँ फर्स्टमा, अनि त्यहाँबाट 50% अनुदानमा मैले केराको बिउ पनि पाएँ। उहाँले कृषकका पनि नजिकै र उहाँबाट रेखदेख पनि एकदम गरिदिनु हुने मलाई हरेक सल्लाह सुझाव। मैले सर पहिलो वर्ष 32 लाखको केरा बेचे हो सर 4 बिघामा।
2076 सालमा 4 बिघा जमिन भाडामा लिएर केरा खेती सुरु गरेका उनले हाल कञ्चनपुरको सबैभन्दा बढी क्षेत्रफल भएको 13 बिघा जमिनमा केरा खेती गरिरहेका छन्। कृषि ज्ञान केन्द्र कञ्चनपुरको अनुदान तथा प्राविधिक सहयोगमा सुरु गरेको केरा खेतीले आम्दानी मात्र नभई गाउँका 20 परिवारका सदस्यलाई प्रत्यक्ष रोजगारीको अवसर दिएको समेत उनी बताउँछन्।
हामीले 20औं घर परिवारलाई रोजगार दिएका छौँ। त्यसै गरी कैलालीका पनि साथीहरूले कञ्चनपुरभरिका सबैले रोजगार दिएका छन्। हामीले अर्काको देशमा गएर भैतारिनु परेको छैन। हामीले यहीँ काम गरेर कमाउन खाइरहेछौँ, गरिरहेछौँ। केही पैसा हामीलाई पनि बचोस् र लेबरलाई पनि रोजगार मिलोस् भन्ने उद्देश्यले हामीले यो खेतीपातीमा अगाडि बढिरहेको।
कृषि ज्ञान केन्द्र महेन्द्रनगरले राणाको केरा फर्मलाई 10,80,000 रकम अनुदान उपलब्ध गराएको छ। गत वर्ष मात्रै राणाले 32 लाख बराबरको केरा बिक्री वितरण गरेका छन्। उनले उत्पादन गरेको केरा महेन्द्रनगर, धनगढी, नेपालगञ्ज लगायत सुदूरपश्चिमका पहाडी जिल्लामा समेत निर्यात हुने गरेको छ। केरा व्यवसायमा संलग्न कृषकहरूलाई बजारको अभावले समस्या हुने गरेको र कञ्चनपुरको गड्डा चौकी तथा कैलालीका गौरीफन्टा, मोहना लगायतका नाकाबाट भारतीय केरा आयात हुने भएकोले स्वदेशी कृषकहरू मारमा परेको कृषक राणा बताउँछन्। स्वदेशी कृषकहरूलाई थप आर्थिक र प्राविधिक सहयोग तथा भारतीय केराको आयातमा सरकारले रोक लगाउन सके राणा जस्ता कैयौं कृषकले आफ्ना कर्मले मुलुकको आर्थिक समृद्धिमा टेवा पुर्याउनेछन्। कञ्चनपुरबाट डिलेराज पन्तको रिपोर्ट।
अब इन्टरनेसनल न्युज। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 20औं महाधिवेशन आइतबारदेखि सुरु हुँदैछ। बेजिङ स्थित ग्रेट हल अफ the पिपुल्समा सुरु हुने महाधिवेशनमा 2296 जना प्रतिनिधिले भाग लिँदैछन्। यी प्रतिनिधिले समग्र चीनभरिका 9 करोड 60 लाख पार्टी सदस्यहरूको प्रतिनिधित्व गर्दछन्। महाधिवेशन सुरु भएपछि कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको प्रतिवेदनमाथि छलफल प्रारम्भ हुनेछ। छलफलका क्रममा चिनिया अर्थतन्त्र, पार्टी विधान, नेतृत्व टोली चयन लगायतका विषय प्राथमिकतामा पर्नेछन्। महाधिवेशनमा सीपीसी केन्द्रीय समितिको अनुशासन निरीक्षण आयोगको प्रतिवेदनमाथि लेखाजोखा गरेर पार्टीका महत्त्वपूर्ण विषयहरूबारे छलफल र निर्णय गर्ने तथा कम्युनिस्ट पार्टीको नयाँ केन्द्रीय समिति र नयाँ केन्द्रीय अनुशासन निरीक्षण आयोगको निर्वाचन गर्ने कार्यक्रम छ। करिब एक साता जति चल्ने यस महाधिवेशनले चीनलाई आगामी 5 वर्षसम्म दिशानिर्देश गर्ने र यिनै नीतिले बाह्य जगतमा पनि प्रभाव पार्ने भएकोले विश्वले ध्यान दिने गर्दछन्। पार्टीको 18औं महाधिवेशनबाट महासचिव बनेका सी जिनपिङ नेतृत्वको पार्टी र सरकारले विश्वमा गतिशीलता प्रस्तुत गरेकाले यो महाधिवेशनपछि के हुन्छ भन्ने जिज्ञासा उब्जिएको छ।
अब स्पोर्ट्स न्युज। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सको 100 मिटर महिला दौडमा त्रिभुवन आर्मी क्लबकी सरस्वती चौधरीले राष्ट्रिय कृतिमान सहित स्वर्ण पदक जितेकी छिन्। पोखरा रंगशालामा शनिबार भएको खेलमा सरस्वतीले 12.13 सेकेन्डको राष्ट्रिय कृतिमानी समय निकाल्दै स्वर्ण जितेकी हुन्। सरस्वतीले लुम्बिनीकी निशा चौधरीले हिट चरणमा बनाएको कृतिमान भङ्ग गरेकी हुन्। निशाले 12.15 सेकेन्डको समय निकालेकी थिइन्। यस स्पर्धामा निशाले 12.22 सेकेन्डको समय निकाल्दै रजत जित्दा आर्मीकी रमिता थारूले 12.29 सेकेन्डको समय निकाल्दै कांस्य पदक जितिन्। त्यस्तै एथलेटिक्सको महिला 10,000 मिटरमा बागमती प्रदेशकी सन्तोषी श्रेष्ठले स्वर्ण पदक जितेकी छिन्। पोखरा रंगशालामा शनिबार विभागीय टोली पुलिस क्लबकी राजपुरा पछाईलाई पछि पार्दै सन्तोषीले स्वर्ण पदक जितेकी हुन्। सन्तोषीले 36 मिनेट 12.36 सेकेन्डको समय निकाल्दै स्वर्ण जितेकी हुन्। स्वर्णपछि सन्तोषीले इन्जुरीका बावजुद आफूले स्वर्ण जितेको खुसी व्यक्त गरिन्।
फर्स्ट टाइम हो 10,000 ट्र्याकमा, मेरो मात्रै होइन सम्पूर्ण साथीहरूको। अनि मैले यति लङ माइलेज गर्न पाइरहेको थिइनँ, सबैलाई थाहा छँदैछ। मेरो चाहिँ अलिकति टप फर्ममा गएपछि इन्जर्डहरू धेरै आउँछ। लकिली सुनिल गुरु, रघु गुरु र विदेशी कोच हुनुभएको भएर म एथलेटिक्समा टिकिरहेको छु, किनकि कि त इन्जर्ड भयो भने कि चाहिँ बाहिर बस रेस्ट गर, कि जति सक्छौ धेरै नै गर भनिन्छ। तर गुरुहरूले चाहिँ मेरो कन्डिसन हेरेर त्यही अनुसार ट्रेनिङ दिनुभयो। आज नेसनल रेकर्ड एटेम्प गर्न सक्ने क्यापेबिलिटी थियो, बट लाइफ र रनिङ भनेको सेम हो, अप्स एन्ड डाउन हुनसक्छ। यदि फुल्ली प्रिपेयर छैन भने सक्छु भनेर अघि जानुहुन्न।
रजत विजेता बनेकी पछाईले 36 मिनेट 29.45 सेकेन्डमा दौड पूरा गरिन्। एएफसीकी पुष्पा भण्डारी तेस्रो स्थानमा रहिन्। पुष्पाले 37 मिनेट 04.2 सेकेन्डको समय निकालिन्। त्यस्तै एथलेटिक्सको 1500 मिटर पुरुषको स्वर्ण पदक आर्मी क्लबका मुकेश पालले जितेका छन्। पोखरा रंगशालामा शनिबार भएको दौडमा 3 मिनेट 51.21 सेकेन्डको समय निकाल्दै मुकेशले स्वर्ण जितेका हुन्। पुरुषतर्फ एपीएफका अजित यादवले 3 मिनेट 53.11 सेकेन्डको समय निकाल्दै रजत जिते। कांस्य विजेता पुलिसका नागेश्वर अहिरले 3 मिनेट 56.5 सेकेन्डको समय निकाले। महिलातर्फ एपीएफकी फुलमती राणाले स्वर्ण जितिन्। फुलमतीले 4 मिनेट 38.19 सेकेन्डको समय निकालिन्। त्यस्तै एथलेटिक्सको 100 मिटर पुरुष दौडमा एपीएफ क्लबका शिवराज पार्कीले स्वर्ण पदक जितेका छन्। 10.56 सेकेन्डको समय निकाल्दै पार्कीले स्वर्ण पदक जितेका हुन्। पुरुषतर्फ आर्मीका युवराज विकले 10.58 सेकेन्डको समय निकाल्दै रजत पदक जिते। आर्मीका दिल्ली भण्डारीले 10.70 सेकेन्ड सहित कांस्य पदक जिते।
नेपाली सेनाका नासिर याहिया हुसेनले नवौं राष्ट्रिय खेलकुद अन्तर्गत पौडी च्याम्पियनसिपमा आफ्नो नाम रहेको कीर्तिमानमा सुधार गरेका छन्। नासिरले 1500 मिटर फ्रीस्टाइलमा काठमाडौँमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुदमा कायम गरेको 17 मिनेट 49.95 सेकेन्ड समयमा सुधार गर्दै 16 मिनेट 50.21 सेकेन्डको नयाँ राष्ट्रिय रेकर्ड कायम गरेका हुन्। यसका साथै उनले नवौं राष्ट्रिय खेलकुदमा पौडीतर्फ पहिलो स्वर्ण पदक पनि जितेका छन्। दोस्रो स्थानमा रहेको एनआरएनएका आशिष सापकोटाले नासिरले दक्षिण एसियाली खेलकुदमा स्थापित गरेको रेकर्डलाई उछिनेका थिए। सापकोटाले 16 मिनेट 57.95 सेकेन्डको समयमा दूरी पार गरेका थिए। उनले रजत पदक प्राप्त गरे। तेस्रो स्थानमा पुलिसका सुनिल कुमार थापा मगर रहे। उनले काँस्य पदक प्राप्त गरे। यस्तै पोखराको बिरौटा स्थित फिस्टेल एकाडेमीको पौडी पोखरीमा भएको प्रतियोगितामा सेनाकी डुबाना लामाले पनि आफ्नो नाममा नयाँ राष्ट्रिय कीर्तिमान बनाउन सफल भइन्। उनले 200 मिटर व्यक्तिगत मेडलेतर्फ गौरीका सिंहले नेपालगञ्जमा सम्पन्न 8औं राष्ट्रिय खेलकुदमा कायम गरेको 2 मिनेट 32 सेकेन्डको समयलाई पछि पार्दै 2 मिनेट 31.46 सेकेन्डको नयाँ समयको कीर्तिमान कायम गरिन्। यो उनले हिट चरणमा कायम गरेको समय हो।
नवम राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष भलिबलमा विभागीय टोली नेपाल पुलिस क्लब अपराजित हुँदै समूह विजेता बन्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। शनिबार पोखरा रंगशाला स्थित कोर्टमा भएको खेल पुलिसले 3-0 को सोझो सेटमा जितेको हो। पहिलो सेट 25-12ले आफ्नो पक्षमा पारेको पुलिसले दोस्रो सेट 25-8ले जितेको थियो। तेस्रो सेट 25-21ले जित हात पारेर पुलिसले अन्तिम 8मा आफ्नो स्थान पक्का गरेको हो। यस समूहबाट क्वार्टर फाइनल पुग्ने अर्को टोलीको टुङ्गो भने आइतबार हुने लुम्बिनी प्रदेश र कर्णाली प्रदेशको खेलपछि लाग्नेछ। त्यस्तै पुरुष भलिबलमा विभागीय टोली नेपाल एभीएफले विजयी सुरुवात गरेको छ। एनआरएनए स्पोर्ट्स एकाडेमीको भलिबल टिमलाई शनिबार पोखरा रंगशाला स्थित कोर्टमा भएको खेलमा एपीएफले 3-0 को सोझो सेटमा पराजित गरेको हो। पहिलो सेट 25-19ले आफ्नो पक्षमा पारेको एपीएफले दोस्रो सेट 25-15ले जितेको थियो। तेस्रो सेट 25-13ले जित हात पारेर एपीएफले सहज जित हात पारेको हो। त्यस्तै शनिबार नै भएको पुरुष भलिबलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले विजयी सुरुवात गरेको छ। प्रदेश नम्बर 1 को भलिबल टिमलाई शनिबार पोखरा रंगशाला स्थित कोर्टमा भएको खेलमा आर्मीले 3-0 को सोझो सेटमा पराजित गरेको हो। पहिलो सेट 25-12ले आफ्नो पक्षमा पारेको आर्मीले दोस्रो सेट 25-19ले जितेको थियो। तेस्रो सेट 25-23ले जित हात पारेर आर्मीले सहज जित हात पारेको हो। सहभागी 11 टिमलाई 4 समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा समूहका शीर्ष 2 टिम क्वार्टर फाइनल पुग्नेछन्। पुरुष भलिबलको फाइनल कार्तिक 3 मा हुनेछ।
यो सँगै हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। दलहरूको चुनावी गठबन्धन प्रभावकारी बन्न सकेन। नेतृत्वको दबावका बीच उम्मेदवारी मनोनयनमा भद्रगोल। नीति र सिद्धान्त विपरीतको तालमेलले मतदाता पनि अन्यलमा।
14% जनसङ्ख्या रहेको दलितबाट प्रत्यक्ष चुनावमा न्यून उपस्थिति। प्रतिनिधि सभातर्फ काङ्ग्रेसका उम्मेद्वार 0, एमाले र माओवादीबाट एक एक जना, समानुपातिकमै सीमित।
निर्वाचनका लागि आचार संहितामा कडाई गर्दै आयोग। सामाजिक सञ्जालमा कुनै पनि गतिविधि गर्न नपाउने नियम प्रेस काउन्सिलले पछ्याएपछि चौतर्फी विरोध।
नेपालमा संसदीय व्यवस्थाको चुनाव खर्चिलो बन्दै पैसा नहुनेहरू उम्मेद्वार बन्नै नसक्ने अवस्थामा पैसाको खोलो बगाएर जित्नेहरू भ्रष्टाचारी बन्ने गरेको आरोप।
दाङमा वर्षा र बाढी पहिरोका कारण 9 जनाको मृत्यु, सयौं विस्थापित। राहत वितरण प्रभावकारी नहुँदा पीडितहरू झन पीडामा। चुनावका बेला पनि नेताहरू गाउँ पुगेनन्।
चिनिया कम्युनिस्ट पार्टीको 20औं महाधिवेशन आइतबारदेखि सुरु हुँदै 9 करोड 60 लाख सदस्यहरूको प्रतिनिधित्व गर्दै 2296 जना सहभागी हुने।
र राष्ट्रिय खेलकुदको एथलेटिक्समा सरस्वती चौधरीको राष्ट्रिय कीर्तिमान। पौडीमा नासिर हुसेनले तोडे आफ्नै रेकर्ड। पुरुष भलिबलमा नेपाल पुलिस क्वार्टर फाइनलमा।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति धमलाको हमला।
हेर्दै गर्नुहोला प्राइम टाइम्स HD।
नमस्कार।
नमस्कार।